3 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 4 4 4 4 4 4 4 5 5 5 5 6 6 6 6 6 7 7 7 7 33 33 33 33 33 33 33 33। के हेरिराखेका? धान आफू आफ्नो भाग लैजानु नि त।
ए बोरा पो ल्याइएन त।
ए त्यहाँ घरमा होला।
आफ्नो त घरै यही हो, न डोको चाहियो न बोरा चाहियो, के कसो बढी?
हो त नि।
धेरै स्वार्थी नबन, अर्को जन्ममा गोरु भएर जन्मिनु पर्ला। ए राधिका, बोरा त्यो बोरा।
कति दुईटा भए पुग्छ?
पुग्छ पुग्छ गजबले।
ए पख पख, धान सुकाउनु पर्दैन भने बाहिर राख। यो बेला नआएको बुद्धि कहिले आउनु हो? ल खाजा खाएर गाईलाई घाँस लिएर आऊ, म कुँडो लिएर जान्छु।
अनि बाउलो खोइ त बाउलाई?
यो पनि कान्छो छोरालाई, ऊ पनि कान्छो छोरालाई। मिठो मिठो खाना कान्छो छोरासँग बसे होइनन्, खाइहाल्छ नि उतै, आफू खाउनु खुरुक्क।
बाउलो नदिकन के खानु एक्लै? म बाउलो पनि दिन्छु। राधिका, ए राधिका,
होइन, किन कराएको? कहाँ करायो?
के हो भाइको घरमा त केही चाल खबरै छैन त, बाउ बिमार थिए भने होइन?
तिम्रा भाइ बुहारी उहाँ मेला भर्न जान्छु भन्थे, रामसाइली गाउँदै होला नि।
बिरामी छन् भनेर सुत्या सुतै। बा, ए बा, के खाने? पानी खाने?
अलिकति भयो।
घरै रित्तो बनाएर कहाँ गएका हुन् भाइ बुहारी पनि? सुत्नुहोस्।
मेरो काम छ अलिकति, त्यहाँ गाई ब्याउने छ,
हस् हुन्छ, जाऊ हुन्छ।
म जान्छु गोठतिर। बा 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 बा।
के सोचिरहेको? कान्छो छोरा भनेपछि भुतुक्कै हुन्थे बा, तर के गर्नु, मर्ने बेलामा मुख पनि देख्न पाएन। आखिरी जेठै छोरो चाहियो नि चाहिएन त।
हेर न तिम्रो भाउजू बडा हाकिमनी बनेकी।
राणा शासन हो रे हाकिमले भनेको, लोकतन्त्रमा त भाउजू भन्न। चुप्लाक, अहिले दाइले सुन्ला, बाउ पनि गइहालेछन्।
ल गोरुको खाँचो थियो, बहरै जन्मेछ, राम्रो भयो। ल
कान्छो छोराका भए कस्तो मिठो हुन्थ्यो होला भुसा, कस्तो खर्चो धेत्तेरिका।
के हो यो गोरु त बिरामी पो भएछ त, हिजोदेखि जोत्नु थियो, आज पनि
दिदीलाई सन्चो भएन दाइ?
भएको छैन। के सन्चो हुनु, ज्वरो आयो भनेर सुतिरुति हिजोदेखि। भाइ खोइ नि त, भाइ कान्छो खोइ?
गाउँमा काम गर्न नसकेर सहरतिर जागिर खोज्न गएका छन्।
बाउले गर्दै थियो पो गरी खान्थ्यो, नत्र के गरेर खान्थ्यो अब।
बिरामी भएको बेलामा पनि जोत्ने कुरा गर्छ, मर्ने बेलामा कान्छो छोराको मुख पनि हेर्न नपाउने भयो। मर्ने बेलामा कान्छो छोराको मुख पनि देख्न पाइएन।
गोरु त सुतेछ नि दाइ।
ला गोरु त मरेछ त,
ला के गर्ने अब?
के गर्ने अब? अब लगेर तलतिर गाडिदिनु पर्ला बारीको कान्लातिर, अनि यो टाउको चाहिँ उता तरकारी बारीमा राख्नु पर्ला। के हो?
ओइ हिजोको जस्तो थाहा पाउला, बिस्तारो गर अनि खालस बोक्रेसित।
हो त नि भाइ, तरकारी पनि भने जस्तै थियो नि। न हामीले खान पायौँ न उसले लान पायो।
ओइ पुगेन।
एक जोर कुर्ता सुरुवाल भन्थे बुढीले, पुगो त होला नि। गोरुको टाउको हल्लिन्छ त त्यहाँ, हेर त। उहाँहरू त हल्लिन्छ त उहाँहरू।
मरेको गोरुको टाउको पनि यसरी हाँसेर बोल्छ र भने।
मेरी बाबा हो त नि भाइ, म त कसरी तर्सेको।
ए छोरी कुर्सी ल्याउँदा यहाँ घाममा बसौँ भने
बा कुर्सीको लागि सारा मारामार छ अरे, मुडादिउँ।
हुन्छ हुन्छ, बसी बसी खानु पाइहाल्छ, काम गर्नु परेको छैन। के कस्तो हो त छोरी?
तर मैले कुरै बुझिनँ नि।
के कुरा बुझिनस् भन्न त छोरी?
बेलुका पाहुना आउँछन्, मलाई माग्न आएको भन्छन्, कोही हेर्न आएको भन्छन्, कोही बास माग्न आएको भन्छन्। बेलुका हाँसी हाँसी खान्छन्, राति नै भएभरको सम्पत्ति छाडेर भाग्छन्। यो के हो बा?
तेरा बाउको चलाखी भयो। पृथ्वीनारायण शाहले बाटो भनेर 2 पैसा दिएका थिए, महेन्द्र राजाले 2 रुपियाँ दाम दिएका थिए, मनमोहन प्रधानमन्त्री हुँदाखेरि झन् 100 रुपियाँ पाएको थिएँ मैले। सबै जोड्दा कति भएँ कति भएँ। खोइ आज त साँझ पनि पर्न लाग्यो, कोही आउँदैनन्। घिउ पनि सकिया थियो, मासु नि खानु मन लागेको थियो। खोइ यो भुँडी घट्छ कि क्या, बुद्धिले खानु पर्ने, दिमाग लगाउनु पर्ने।
नमस्कार बाजे, नमस्कार।
त्यता होइन, यता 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 यता।
तिमीलाई म पछि हेरौँला। मनको कुरा बुझ्छ कि क्या यो बुढाले? छोरी त साह्रै राम्री छ भन्थे।
राम्रै छ, 32 लक्षण के। बाबुको नाम के हो, कहाँदेखि आउनुभयो, कहाँसम्म,
नाम मेरो हरेराम,
घर कहाँ नि घर?
घर मेरो खिम्ती पारी।
ए छोरी 84 व्यञ्जन तयार पार्नु, जाउन पाउनलाई। ए कता कता सुनेकै गाउँ हो, जाउँ न भित्र जाउँ। छोरी पाहुनालाई बिस्तारै ल्याऊ। ल तिमी सुत्न गए हुन्छ। तपाईँको बुवाको नाम के पर्यो?
रामाहरि।
खिम्ती पारेको राम्ररी बल्ल मलाई याद आयो। आज बिहानदेखि मेरो आँखा फरफराएको थियो, कता मेरो हराएको गोडा।
मैले कुरो बुझिनँ नि तपाईँको।
तिम्रो बाउले मेरो जिन्दगी बर्बाद गरे।
किन?
मेरो यो भाँचेको गोडो बनाएर ल्याइदिन्छु भनेर लग्या 10 वर्ष भयो। यही गोडो नभएकोले घरकी स्वास्नी पनि पहिले गई, अरू केटीले पत्याएनन्। देखाउ ल बाबु, के गोडो चाहियो के तिम्रो गोडो मलाई देऊ।
मेरो बाउ त मरिसके।
म मरेपछि छोरालाई गोडा पठाउँछु भनेको थिएँ, मलाई गोडा चाहियो। अब दाहिने हो कि देउरे? खोइ खुकुरी, खोइ खुकुरी, खोइ।
के भन्नुहुन्छ?
ल खुट्टा मलाई त जसरी दिनु पर्यो।
भा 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 बा, म भएको सम्पत्ति सबै दिन्छु तपाईँलाई।
ल मलाई त त्यो भएन, जसरी पनि खुट्टा दिनु पर्यो, भएन।
म यो बरु लानुहोस्, मलाई केही चाहिँदैन बाजे।
अब त्यो
ल यहाँ छोड्नुहोस् बाजे, छोड्नुहोस्, छोडिदिनुहोस् मलाई।
ल खुट्टा त जसरी दिनु पर्यो।
म जान्छु बरु, ल लानुहोस् बरु, मलाई चाहिँदैन बाजे। लिनुहोस् बाजे, म लिनुहोस्।
बुद्धिले खानुपर्छ, दिमाग नचाउनु पर्छ।
बा पाहुना खै त?
ती खर्च छोडेर गइहाल्यो नि, भागी गयो नि।
अनि बिहेको कुरा गरेनन्?
आ छोरी बे गर्नु परेपछि त मभन्दा नि बाठो केटा छ, बे गर्नुपर्छ।
को आउँछ त? जो आए राति नै भाग्छन्। म त बुढी हुन्छु कि के हो?
नमस्कार है, नमस्कार।
बस्नु, कहाँबाट आउनुभयो होला, नाम के होला?
नाम मेरो भोला, घर मेरो मिल्ती खोला।
हजुर पहिला पनि मलाई हेर्न आउनु भएको थियो है?
हो त नि, मैले I love you त भनेको थिएँ।
हो त नि, मलाई हजुर कति मन परेको थियो। बा उहाँलाई त राति भाग्नु नदिनुहोस् है, मलाई त मन पर्यो।
ए भाइ यता यता बा हुँदा हुँदै
हो त नि, मैले कस्तो भुसुक्क बिर्सेछु। ए बाजे, के सोच्नु भएको? मलाई 84 व्यञ्जन होइन, दाल भात तरकारी र छोरी दिए पुग्छ।
म यस्तो काम गर्दिनँ, म बाठो भएर पुरस्कार पाएको मान्छे।
मलाई पनि कस्तो मन परेको थियो।
चुप लाग, भित्र गएर खाना तयार पार। कस्तो लाग्यो त बाबुलाई खाना?
साह्रै मिठो 85 व्यञ्जन
85
छोरीसम्म।
देख्ला जस्तो भरे बेलुका बेलुका।
के सोच्नु भएको?
आराम गरौँ बाबु अब त। ए छोरी बिस्तारै ल्याइदेऊ त। छोरी अब तिमी पनि आराम गर जाऊ, म उहाँसित गफ गर्छु।
ल भन्नुहोस् बाजे।
बाबुको नाम भोला, घर पऱ्यो मिर्ची खोला, बाबुको नाम बम भोला। कता कता देखे जस्तो पनि लाग्छ।
हो त नि, ठ्याक्कै नाम मलाई थाहा पाइहाल्नु हो नि बाले। मलाई थाहा छ, मेरो बाबाले तपाईँको गोडा बनाइदिन्छु भनेर लानुभएको थियो, होइन त?
हजुर हो बाबु, मलाई त्यही गोडा चाहियो, त्यही गोडाले गर्दा मेरो स्वास्नी पहिला गई, अरू पनि आउन मानेनन्।
अब सबै ठिक हुन्छ बा। मेरो बाबाले तपाईँको गोडा बनाएर सब तयारी राख्नु भएको छ उहाँ। कुरा पऱ्यो के भने, अब कुरा बुझ्नुभयो त, सबै तयारी छ। अब कुन लामो कुन छोटो थाहा भएन मेरो बुवालाई, त्यसले तपाईँको गोडो एउटा जसरी पनि लिएर आउनु भनेको छ, म त्यही गोडो लिन आएको भालु। अब काटेर होइन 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 होइन, म यो मलाई जसरी पनि खुट्टो ल्याउनु भनेको छ बाबाले।
होइन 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 हजुर, होइन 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 हजुर, होइन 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 हजुर, मेरो खुट्टो नकाटौँ हजुर,
होइन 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 होइन, नदिने, खुट्टो काट्नु नदिने, नदिने। ल पैसा फिर्ता चाहियो मेरो पहिलाको सबै, त्यो सुन औँठी सिक्री सिक्री।
मेरो सम्पत्ति म दिन्छु हजुर, सबै दिन्छु म।
छोरी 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 खोइ छोरी, ल छोरी।
छोरी, ए छोरी आऊ यहाँ, आऊ।
ल अब त्यसो गर्ने नगर्ने, अरूलाई अरू कसैलाई गर्ने नगर्ने।
अब नगर्ने, अब नगर्ने हजुर, अब नगर्ने हजुर, नगर्ने, बिन्ती छ हजुर, नगर्ने।
के भयो बा, के भयो?
उहाँसित
बिहे गर्नु?